नमस्कार, करेन्ट इशु कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। म अनिल कुमार खाती। आज हामी हेटौँडा अस्पताल र मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बीचको विवाद, अस्पतालको अस्तित्व मेटाउन बनाएको स्वास्थ्य ऐनका विषय, राजनीतिक दलहरुले अस्पताल प्रति देखाएको गैर जिम्मेवारी पूर्ण व्यवहार, स्थानीय सांसदहरूले यो विषयमा चासो र आवाज नउठाउनुको कारण, हेटौँडा अस्पतालमा भएका अनियमितता, व्यथिति र हेटौँडा अस्पताल बचाउ तथा सुधार अभियानले सञ्चालन गर्दै आइरहेको अभियानको विषयमा कुराकानी गर्नेछौँ। तपाईहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com मा र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। हामीसँग आज हेटौँडा अस्पताल विकास समितिका पूर्व अध्यक्ष एवं अस्पताल बचाउ तथा सुधार अभियानका सामाजिक अभियन्ता प्रकाश पौडेल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हेटौँडा अस्पताल बचाउ तथा सुधार अभियान नाम दिएर अभियान सञ्चालन गर्नुपर्ने कारण किन आयो?
कारण दुईटा छन्। पहिलो कारण त इतिहास बोकेको 66 वर्ष लामो इतिहास बोकेको हेटौँडा अस्पताललाई हेटौँडा अस्पतालको नाम मेटाउने गरिकन गर्नुभएको प्रयत्नलाई निस्तेज पार्नुपर्नेछ। दोस्रो, हेटौँडा अस्पतालमा भएका व्यथितिहरूलाई हटाएर त्यहाँ अस्पताललाई सुधार गर्ने र आम जनतालाई संवैधानिक स्वास्थ्य चाहिँ संविधानले दिएको अधिकार प्राप्त, जुन उहाँको नैसर्गिक अधिकार हो स्वास्थ्य सेवा प्राप्त गर्ने, त्यो दिनको निम्ति चाहिँ हाम्रो सङ्घर्ष हो।
हेटौँडा अस्पतालको दुई पटक विकास समितिको अध्यक्ष बनिसक्नुभयो, हेटौँडा अस्पताललाई कसरी बुझ्नु भएको छ?
हेटौँडा अस्पताल जुन दिन म पहिलोपल्ट अस्पताल पुगेको थिएँ त्यो दिनको अवस्था र जुन दिन मैले पहिलोपल्ट छोडेँ त्यो दिनको अवस्था आकाश पतालको थियो। त्यो विकास क्रममै थियो। त्योभन्दा पहिले पनि धेरै दुःख गरेर हेटौँडा अस्पतालका यहाँका उद्योगी, व्यापारी, बुद्धिजीवी, राजनीतिक दल, राजनीतिक नेताहरू सबै लागेर गर्नुभएको थियो र त्यो प्रयत्नले हाइटमा उठ्दै उठ्दै त्यो बेलासम्म एउटा हाइटमा थियो। त्यसपछि जुन बेला म दोस्रोपल्ट अध्यक्ष हुन पुगेँ त्यो बेलामा भवन अर्को बनाउन चाहिँ सुरु भइसकेको थियो र म गएर त्यसलाई छिटो छिटो गर्ने प्रयत्न गरेँ। त्यो प्रयत्नको फलस्वरूप के भयो भने त्यो चाहिँ झन्डै 34 करोडको लागतमा अस्पतालको भवन बनियो। भवन बनिसकेपछि एकदमै सेवा दिन हामीले जुन पहिले दुःखले सेवा दिन्थ्यौँ, करिब 5 लाखको कटेजमा 8वटा ओपिडी सञ्चालन गरेका थियौँ। त्यो स्थितिको अन्त्य भएर आज चाहिँ ओपिडी पनि अरू सेवाहरू पनि भव्य भवनभित्र सञ्चालन हुँदैछ। र त्यसै गरी हामीले अस्पतालको ठिक पछाडि 16 कठे भवन त्यो मेरै बेलामा स्वीकृत भएको थियो, त्यो भवन अहिले बनिँदै 5औं तलाको काम भइरहेको छ। अबको हाम्रो 2-4 महिनाभित्रमा, अब भनौँ न एक वर्षभित्रमा चाहिँ अस्पतालको एउटा राम्रो वातावरण बनिँदै गएको छ, अस्पताल राम्रो हुँदैछ।
मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ?
मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा अहिले म तपाईँलाई छोटोमा एउटा फन्डामेन्टल भन्छन् नि, त्यसको चाहिँ जो के हो भन्ने कुरा, हामीले जब सङ्घीय सरकार आयो, सङ्घहरू निर्माण गर्ने राज्यमा नीति भयो, पहिलेको सबै सञ्जालहरू हेर्दा स्वास्थ्य क्षेत्र चाहिँ अलिक व्यवस्थित हो कि जस्तो लाग्थ्यो हामीलाई। स्वास्थ्यको चाहिँ तलसम्म इकाइहरू हुने, बर्थिङ सेन्टरहरू हुने र क्लिनिकहरू हुने, त्यसो गर्दा त्यो खोपहरूदेखि लिएर हरेक कुरामा जनताको त्यो स्वयंसेविकाहरू परिचालनले पनि के भएको थियो भने जनताले अलिकति सहज स्वास्थ्य सेवा सल्लाह प्राप्त गर्ने वातावरण बन्थ्यो। अरू अरू सञ्जालभन्दा यो सञ्जाल राम्रो थियो, मलाई राम्रै लाग्थ्यो। त्यसपछि जब सङ्घ निर्माण हुने कुरा भयो, सङ्घ निर्माण गर्दा हाम्रो जुन 3 नम्बर प्रदेशको लागि चाहिँ अब स्वास्थ्य चाहिँ कसरी अगाडि बढाउने भन्ने बेलामा त्यति बेर भएका छलफल सङ्घीय अवधारणामा स्वास्थ्य सेवा कस्तो हुने भन्दा चाहिँ सङ्घीय अवधारणा अन्तर्गत पहिलो कुरा त पालिकाहरूका गाउँ जति पनि वडाहरू छन् वडामा एउटा एउटा स्वास्थ्य क्लिनिकहरू राख्ने, त्यहाँ सामान्य स्वास्थ्य कर्मी राख्ने थिए। त्यसपछि प्रत्येक पालिकामा एउटा एउटा 5 देखि 15 बेडसम्मको अस्पताल बनाउने पालिकाहरू हेरेर। त्यो 5 बेडको अस्पतालमा ओडामा हुन नसकेको बिरामी 5 बेडको अस्पतालमा पुग्ने भयो। र त्यो 5 बेडको अस्पतालबाट हाम्रो अरू अरू जिल्लामा पनि त्यस्तै हो, तर हामी मकवानपुरको हकमा कुरा गर्नुहुन्छ भने छतिउन, भीमफेदी, पालुङ, मनहरीमा भएका प्राथमिक स्वास्थ्य केन्द्र जुन 4वटा थिए तिनलाई चाहिँ 25 बेडको अस्पतालको रूपमा विकास गर्ने र ती 25 बेडको अस्पतालमा प्रत्येक पालिकाबाट रिफर भएका बिरामीहरूलाई त्यहाँ हाड जोर्नी लगायत ब्लड टेस्ट लगायत थुप्रै उपचारहरू त त्यही क्षेत्रीय आधारमै हुने भयो। त्यसपछि त्यो चारैवटा अस्पतालबाट रिफर भएका चाहिँ बिरामीहरूलाई हामी हेटौँडा अस्पताल ल्याउने र हेटौँडा अस्पताललाई मकवानपुर र मकवानपुर नजिकैका जिल्लाबाट आउने बिरामीहरूको लागि विशिष्ट अस्पताल बनाउने र हेटौँडा अस्पताल जस्ता 9वटा अस्पताल, हाम्रो 8वटा अस्पताल जिल्ला अस्पताल, टाँडी अस्पताल सहित 9वटा अस्पताल मिलेर एउटा मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको गठन गर्ने र त्यो प्रतिष्ठानले 3टा कामहरू गर्ने। एउटा उसले पठन पाठन सुरु गर्ने, डाक्टरहरूलाई पढाउँदा पढाउने पनि डाक्टर हुन्छन् र तिनीहरू हेटौँडामै केन्द्रित हुन्छन्। त्यसो गर्दा के हुने, हेटौँडाको स्वास्थ्य सेवामा डाक्टरहरूको सङ्ख्या बढ्छ। त्यसकारण मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले पठन पाठनको कामलाई अगाडि बढाउने, डाक्टर पढाउने, नम्बर 1 विशेषज्ञ डाक्टर। नम्बर 2 उसले अध्ययन अनुसन्धानको क्षेत्रमा काम गर्ने र रिसर्चहरू गर्ने। त्यो रिसर्च गरेर औषधि उत्पादन लगायत थुप्रै कुराहरूमा चाहिँ रिसर्च गरेर चाहिँ त्यो रिसर्चको पाटोमा काम गर्ने र खास गरी ल्याब सम्बन्धी रिसर्च चाहिँ बढी गर्ने। त्यो भइसकेपछि हामी ल्याब सम्बन्धी पनि विशेषज्ञ डाक्टरहरू ल्याएर ल्याब सम्बन्धी पढाइ पनि सुरु भइसकेपछि त्यसको पनि कमी नहुने भयो। त्यसपछि उपचारको पाटो भयो, अस्पतालको पाटो। अनि एउटा चाहिँ सुविधा सम्पन्न 700 बेडको अस्पताल बनाउने र त्यो अस्पतालमा चाहिँ आम बिरामीहरूको, खास गरी प्रदेशका सबै अस्पतालहरूबाट रिफर भएर आएका, अहिले त अझ 13वटा अस्पताल चाहिँ समेटेर गर्ने भन्ने अहिले पछिल्लो बेला मैले सुनेको छु, त्यो राम्रो कुरा हो। भनेपछि माथिबाट रिसर्च गर्ने, उपचारको सेवा दिने र अध्ययन गराउने सबै कामहरू गरेर स्वास्थ्यकर्मी तयारी पारेर तल गाउँसम्म पठाउने, अनि सबै एमबिबिएस तहका मान्छेहरूलाई त्यो प्रत्येक पालिका अस्पतालमा राख्ने र यसरी चाहिँ स्वास्थ्य सेवालाई व्यवस्थित बनाउने र यो 13वटा जिल्लामा स्वास्थ्य सेवाहरू उपलब्ध गराउने र यसको हेड अस्पतालको रूपबाट यिनीहरू सबैलाई चाहिँ नेतृत्व गर्ने गरी मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको विकास गर्ने भनेर थालिएको हो। र यो सुन्दा पनि र वास्तवमा व्यवहारमा पनि त्यो राम्रो कुरा हो। त्यो राम्रो कुरालाई हामीले एकदम दिलैदेखि समर्थन गऱ्यौँ र मैले आफूले सकेको जति मद्दत गरेर मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको तत्कालीन काम अगाडि बढाउन मैले मद्दत गरेको हो। यो कारणले
हेटौँडा अस्पताल र मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बीच के भिन्नता देख्नुहुन्छ तपाईँ?
हेटौँडा अस्पताल जिल्ला अस्पताल हो र जिल्लाभरिका बिरामी। हेटौँडा अस्पताल कस्तो हो भने हेटौँडा अस्पताल जस्ता जिल्ला अस्पताल जो सरकारी अस्पताल छन् यिनीहरूले गर्ने सामान्यतया मान्छेले महसुस नगर्ने, नदेख्ने तर धेरै महत्त्वका कामहरू जस्तो निःशुल्क उपचारका कामहरू हेटौँडा अस्पतालले गर्न सक्छ, अरूले गर्न सक्दैनन्। क्षयरोग, कुष्ठरोग, HIV AIDS लगायत विभिन्न रोगहरू जो बाहिर झट्ट हेर्दा देखिँदैनन्, मान्छेले लुकाएर पनि राख्छन्, त्यस्ता लुकेको रोगहरूलाई पनि डट सिस्टमले समेत पनि तिनीहरूको उपचारमा त्यति गहिराइमा सरकारले स्वास्थ्य सेवालाई पहिले लिइरहेको थियो। अहिले ती सबै चाहिँ आजको दिनमा हेऱ्यो भने पनि थोरै थोरै बिचल्लीमा छन्, थोरै थोरै अप्ठ्यारो छन्। आज परिवार नियोजन सेवा हाम्रो सरकारी अस्पताल दिइराख्दा र आज चाहिँ परिवार नियोजनको निम्ति पैसा तिरेर चाहिँ हिँड्न पर्ने स्थिति त्यो फरक हो। परिवार नियोजन पनि गर भन्ने अनि तिनीहरूलाई चाहिँ आफूले चाहिँ केही सुविधा पनि सरकारले नदिने। अब कुष्ठरोग अहिले भर्खरै पछिल्लो रेकर्ड अनुसार कुष्ठरोग थोरै वृद्धि भएको देखिन्छ, तर कुष्ठरोग निवारण ऐन पनि छ, त्यो सरकारले कार्यान्वयन गर्ने हो र अहिले प्रदेशमा अब कुष्ठरोग सम्बन्धी अन्वेषण गर्ने र उपचार गर्ने भन्ने कहाँ छ त, त्यो छैन फेरि। त्यसकारण यो पनि सेवा दिन्थ्यो। अहिले HIV एड्सको कति भयावह महामारी छ, हामीले डट सिस्टममा उपचार गराउँथ्यौँ, अब त्यो पनि अहिले कसलाई त्यसको वास्ता छ र। त्यसमा यस्ता तमाम उपचारहरू गर्नुपर्ने, लुकेका रोगहरू र देखिएका सबै रोगहरूमा उपचार गराउनु पर्ने त्यो सरकारी जिम्मेवारी र सरकारी जिम्मेवारी चाहिँ संविधानले जनताको स्वास्थ्य सेवा प्राप्त गर्ने मौलिक हक हो भन्ने जुन लेखिदिएको कुरा, त्यो मौलिक हक कहाँबाट प्राप्त गर्ने भन्दा त्यो सरकारी अस्पतालबाट प्राप्त गर्ने हो, न कि कुनै प्रतिष्ठानहरू वा निजी स्वास्थ्य सेवाबाट। त्यसकारण प्रतिष्ठान र हेटौँडा अस्पतालमा सेवामा यो फरक छ। प्रतिष्ठानले गर्ने सेवा भनेको उसले उच्च स्तरीय सेवा दिनुपर्छ, उसले आवश्यक पैसा पनि लिनुपर्छ र उसले गर्ने सेवा विशेष हुने भएको र सक्ने मान्छेले पैसा तिरेर राम्रो उपचार गराउने ठाउँ पनि हो र नसक्नेको निम्ति पनि अनि प्रदेश सरकारले अनुदान दिएर भने पनि त्यहाँ उपचार गराउने ठाउँ पनि हो। त्यसकारण यसको भिन्नता आकाश र पतालको भिन्नता छ। उपचारको हिसाबले सामान्य भए पनि उसको कामै भिन्नै हो, यसको कामै भिन्नै हो। यो हेटौँडा अस्पतालको कामै उपचार मात्रै गराउने हो। उसको काम भनेको तिनवटा काम हो, अध्ययन अध्यापन गराउने, अनुसन्धान गराउने र अनि त्यो जनशक्ति उत्पादन गरेर सबै ठाउँमा पुर्याउने र अनि यस्ता प्रदेशमा चाहिँ अन्वेषण गरेर प्रदेशबाट कुनै बिरामी बाहिर जानु नपर्ने गरेर सुविधा सम्पन्न अस्पताल बनाउने। त त्यसको निम्ति पनि योजना के थियो, जस्तो गोदाम चौरको 16 बिघा जमिन पनि प्रयोग गर्ने, यहाँ टिसिएनमा 8 कट्ठा जमिन लिएछ त्यो पनि प्रयोग गर्ने, नपुगे जग्गाहरू पनि थप्ने, यसरी पर्याप्त जमिनहरू दिएर चाहिँ मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अगाडि बढाउनुको साटो अब हेटौँडा अस्पतालको 4 बिघा 14 कट्ठा जमिनभित्र अबको 4 वर्ष पछाडि हेर्ने भयो भने मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 300-400 500 त विद्यार्थीहरू नै हुनेवाला छन्, सबै पढाइको हिसाब गरेर। आज तपाईँ जानुहुन्छ, गाडी राख्ने मोटरसाइकल राख्ने ठाउँ छैन। मैले उहाँहरूलाई अनुरोध गरे अनुसार त्यो 5 बिघा 8 कट्ठा अस्पतालको छेउको त्यो उत्तर पूर्वी कुनाको जमिन लिन पनि उहाँहरू त्यो बल गर्नुहुन्न, लिँदा पनि लिनुहुन्न, वरिपरि मिचेका जमिन छन् त्यो पनि लिनुहुन्न। अनि त्यहीँ गएर सबै चिजलाई त्यही हो, हेटौँडा अस्पतालै हो भनेर हेटौँडा अस्पताललाई नि चाहिँ सिद्ध्याएर त्यहाँ मदन भन्डारी स्वास्थ्य विज्ञान बस्नु भने चाहिँ न हेटौँडा अस्पतालको लागि राम्रो, न मकवानपुरी जनताको लागि राम्रो हो, न त्यो मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानकै भविष्यको निम्ति राम्रो हो। किन यसको भविष्यको निम्ति हामीले उपयुक्त ठाउँमा उपयुक्त जग्गा दिएर उपयुक्त भवन बनाउनु पर्छ। अहिले सेवा सुरु गर्न उनीहरूले गाह्रो नै मान्नु पर्दैन। यदि ओपिडी मात्रै उहाँहरू सञ्चालन गर्नुहुन्छ भने तपाईँहरू सबैलाई थाहा छ, 5 लाख रुपियाँ खर्च गरेर बनाएको टहरोमा त 7वटा ओपिडी सञ्चालन गरेर पनि त उपचार त हुँदो रहेछ नि। कोभिडको बेलामा हामीले 4 महिना ज्वरो क्लिनिक चलायौँ, सबै अस्पताल मिलेर त्यो लाख रुपियाँ खर्च गरेको टहरोमा होइन, सेवा गर्न मन भयो भने हुँदो रहेछ नि। त्यसरी सेवा सुरु गरेर पनि हामीले भव्य अस्पताल बनाउन सकिन्छ र यो दुवैको फरक छ र दुवैको महत्त्व छ।
यहाँले दुवैको महत्त्व छ र फरक पनि छ भनिराख्नुहुँदा बागमती प्रदेश सरकारले ऐन त जारी गर्यो नि त, मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हेटौँडा अस्पतालमा नै जोड्नुपर्छ भन्ने ऐन जारी गर्दाखेरि यसकै लागि तपाईँहरूले अभियान पनि सञ्चालन गरिराख्नु भएको छ। ऐनलाई चाहिँ कसरी बुझ्नु भएको छ?
ऐन के हुँदो रहेछ भने अहिले राज्यमा नेतृत्व जसले गर्नुभएको छ उहाँहरूको विषयगत अध्ययन नै छैन। मैले उहाँहरूलाई दोष लाउन खोजेको होइन, त्यो कुरा उहाँहरूले व्यवहारमा देखाइदिनुहोस्, म अनुरोध गर्छु उहाँहरूलाई। विषयको गहिराइमा अध्ययन गर्नुहोस्। तपाईँ मन्त्री हुनुहुन्छ, मान्य हुनुहुन्छ, एकपल्ट नटेकिकन वर्ष बित्छ एउटा संस्था, तपाईँ के को मान्य हो? जम्मै जम्मा 5-7वटा वडा बटुलेर 2-3टा पालिका बटुलेर जम्मा एउटा चाहिँ मान्य उठ्ने हुनुहुन्छ। त्यो 3टा वडामा भएका, 5वटा वडामा भएका या 2टा पालिकामा भएका गतिविधिको त्यो संस्थामा के एक वर्षमा एकपल्ट पुग्न सक्नुहुन्न? उहाँहरूको यो गहिराई नै छैन। त्यो जनताको माया, तल बिरामीको व्यथा, बिरामी कुर्न आउने मान्छेको व्यथा, जसको घरमा बिरामी हुन्छ, जसले बिरामी लिएर त्यहाँ पुगेर बिचल्लीमा पर्नु भएको छ उहाँहरूको व्यथा त उहाँहरूलाई त थाहै नभए जस्तो गर्नुहुन्छ। यसरी के भएको छ भने अनि त्यो हेर्दै लाँदा तपाईँहरूलाई थाहा छ, हामीले सभा भवन अगाडि विरोध गऱ्यौँ, विरोध प्रदर्शन गऱ्यौँ। विरोध प्रदर्शन गर्दा त्यही मान्यजीहरू आएर बाहिर भाषण गर्नुभयो, हामीले गल्ती गऱ्यौँ, हामीले भुलले त्यसो भयो, सरकारी अस्पताल चाहिन्छ, मदन भन्डारी प्रतिष्ठान पनि चाहिन्छ, हामी सच्याउँछौँ भन्नुभयो। अनि पछि उहाँहरू जसले भाषण गर्नुभयो उहाँ नै मुख्यमन्त्री पनि हुनुहुन्छ अहिले। अब उहाँहरूले त सोच्नु पर्यो क्या, भाषण के गरिन्छ, काम के गरिन्छ। त्योभन्दा पहिलेदेखि 2-3 कार्यकाल माननीय हुनुभएको छ, उहाँहरूको मुख किन बन्द भएको, केले टालेको छ त्यो मुख? मुख खोल्नु पर्दैन, हेटौँडा अस्पताल के हुनु पर्थ्यो भनेर बोल्नु पर्दैन।
सार्वजनिक चासोको कुरामा बोल्न लाज मान्ने, डराउने वा केले टालेको मुख खोल्न नसक्ने भनेको त्यो उहाँहरूको कमजोरी हो। त्यसकारण उहाँहरूले कमजोरी सुधार गर्नुपर्छ र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई उसको हैसियतमा अगाडि बढाउनुपर्छ र हेटौँडा अस्पतालले जुन गरिमामय चाहिँ इतिहास बोकेर आएको छ र यसैले त धानेको हो। जतिसुकै गाली गरे पनि लाखौँलाई बचाउने त यही अस्पताल न थियो, तैपनि वरिपरि चाहिँ दोकान थापेर अस्पताललाई बदनाम गराएर अस्पताललाई चाहिँ एउटा व्यापारको केन्द्र चाहिँ अस्पताललाई देखाएर आफ्नो क्लिनिकहरू बनाउन खोज्ने मान्छेहरूको विरुद्ध पनि जुझ्दै आज अस्पतालले जुन अहिलेको सम्मको वातावरण बनाएको छ, यो त हेटौँडा अस्पतालको गौरव हो। र यो गौरव मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि आफूले काम गरेर त्यो गौरव प्राप्त गर्नुपर्छ। आफूले गर्न पर्यो, बजेट माग्न पर्यो र भवन बनाउनु पर्यो, सेवा दिन सुरु गर्नु पर्यो।
तपाईँले अघि कुरा गर्नुभयो त्यतिखेर तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेल नै हुनुहुन्थ्यो। के उहाँले नबुझिकन नै यो बागमती प्रदेश सरकारबाट चाहिँ ऐन जारी गर्नुभएको त? मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चाहिँ हेटौँडा अस्पतालसँग चाहिँ अस्पताललाई हटाउनकै लागि ऐन जारी नबुझिकनै गर्नुभएको जस्तो लाग्छ त यहाँलाई?
होइन, केही केही कुराहरू नबुझेरै हो वा अरूको भावना नबुझेर हो, या नबुझेर हो वा त उहाँले अरूको भावना नबुझेर हो। उहाँले नराम्रो गर्न खोज्नु भएको होइन। मदन भण्डारी स्वास्थ्य विज्ञानलाई प्रतिष्ठानलाई मकवानपुरमा ल्याउन, राजधानी मकवानपुरमा ल्याउन, अन्य केही कामहरू गर्न उहाँले जुन योगदान दिनुभएको छ नि, त्यो योगदान जसरी दिँदै आउनु भएको छ, मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई उठाउँदै गर्दा अर्को एउटा अस्पताल सिद्धिन्छ कि र त्यो भित्र भएका साना साना उपचार जनताले पाउने कुराहरू सिद्धिन्छन् कि भन्ने कुरामा त्यता ध्यान गएन, त्यता ध्यान पुर्याउनु पर्थ्यो, नम्बर 1। नम्बर 2, त्यो प्रतिष्ठानमा नियुक्ति भएका पदाधिकारीहरूले उहाँलाई उचित सल्लाह दिनु पर्थ्यो, त्यहाँनिर कमजोरी भयो भन्ने मलाई लाग्छ।
जस्तै यहाँले सल्लाह दिनुपर्ने अलिकति चुक्नुभयो अथवा नबुझेको कुरा पनि गर्नुभयो। मुख्यमन्त्रीसँगै त्यतिखेर स्थानीय सांसदहरू पनि त हुनुहुन्थ्यो नि त, जस्तै कुमारी मुक्तान, इन्द्रबहादुर बानिया, प्रेमबहादुर पुलामी छिन्तु, जुनेली श्रेष्ठ, सन्तराम प्रजा, ओमबहादुर ग्लान लगायत हेटौँडाका मकवानपुरे सांसदहरू हुनुहुन्थ्यो। उहाँहरूले सत्ता बचाउनको लागि यो ऐनमा हस्ताक्षर गर्नुभएको जस्तो लाग्छ त फेरि?
होइन, म सत्ता बचाउनु नबचाउनु भन्दिनँ, तर उहाँहरू बोल्नु पर्थ्यो, जे हो त्यो त फ्याक्ट ल्याउनु पर्थ्यो, ल्याउनु भएन, उहाँहरूको कमजोरी हो।
किनकि स्थानीय सांसदहरू त टन्नै हुनुहुन्थ्यो नि त, होइन?
हुनुहुन्थ्यो। म त्यही अघि होइन, अघि मैले भनेकै कुरो त्यही हो, या नबुझेको या अन्य कारणले उहाँहरूले नगरेको, अरू त कुरा हुँदैन नि।
उहाँहरूले के नबुझेकै हो त?
या त उहाँहरूले बुझ्नु भएको छैन, बुझ्नु भएको छैन भने बुझेर बोलिदिनुहोस्। म भन्छु उहाँहरूले आफ्ना तर्फबाट स्पष्ट बोलिदिनुहोस् क्या के हो कुरा। हामी पनि किन लागिरहने त? ठिक छ, सबै सांसदहरू सबै जनताहरूलाई चाहिँदैन भने हामीलाई मात्रै चाहिन्छ भनेर हामीले भनेर हुँदैन। हामीले त दुवै थरीको विकासको लागि लागिरहेको हो। आज म जति मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको त्यो फाउन्डेसन निर्माणमा है, त्यसको अफिस बसाउनदेखि त्यसको जग्गा प्राप्त गर्न त्यो काममा मैले जति सघाएँ नि, त्यो काम उहाँहरूले त्यति गर्नु भएको छैन। जो मान्यजीहरू हुनुहुन्छ त्यो लाग्नु भएको छैन नि। म त लागेको छु नि, फिता बोकेर नाप्न हिँडेको छु, उहाँहरूको अफिस सफा गरिदिएको छु, अफिस बसाइदिएको छु, कोठा खोजेको सबै कुरा गरेको छु नि त। त्यो सबै कुरो गरेको कारणले पनि मलाई के थाहा छ भने मलाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको त्यो हाइटको, मैले अघि भनेको हाइटको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिन्छ, यो प्रदेशकै गहनाको रूपबाट लिएर जानुपर्छ र हेटौँडा अस्पतालबाट दिने सेवालाई विस्तृत गरेर अघि नै मैले भनेको प्रारूप अन्तर्गत स्वास्थ्य सेवा जनतालाई प्राप्त गराउनुपर्छ। यो हाम्रो जिम्मेवारी हो।
मकवानपुरे जनतालाई झुकाएकै हो नि त नेताहरूले।
यो जानेर झुक्क्याउनु भयो, नजानेर झुक्क्याउनु भयो, यो कारणले चाहिँ जनतालाई अप्ठ्यारो चाहिँ पर्यो। म झुक्क्याउनु भयो भने दोष त लाउँदिनँ, तर उहाँहरू आफूले सोच्नुहोस् के भयो भन्ने कुरा चाहिँ के हुन्छ परिणाम। आजको 25 वर्ष पछाडि हेटौँडा अस्पतालको 4 बिघा जमिनभित्र तैपनि मैले फेरि लेखेर पनि दिएको, तपाईँहरू स्वास्थ्य निर्देशनालय बाहिर राखिदिनुहोस् न, मेडिकल स्टोर बाहिर राखिदिनुहोस् न, रेड क्रसले मिचेको जग्गा रेड क्रसको आफ्नो जग्गा भएपछि उतै पठाइदिनुहोस् न, अनि त्यो बाँझो भएको जमिनलाई अस्पतालको निम्ति तरकारी बजारसम्मको जमिन लिनुहोस् न, यो काम गर्नु न। आज सक्नुहुन्छ नि, पदमा हुनुहुन्छ, तर किन गर्नुहुन्न? उहाँलाई किन चासो छैन? त्यसको उहाँहरूलाई त्यो चासो र चिन्तै छैन भन्ने लाग्छ मलाई।
यहाँले अघि जमिनको कुराहरू पनि उठाइराख्नुभयो। हेटौँडा अस्पतालको जमिनहरू जुन क्षेत्रफल छ, धेरै कुरामा चाहिँ अरू अरू व्यक्तिहरू, सङ्घ संस्थाहरूले जग्गा के ओगटेकै छ, हडपेकै जस्तो लाग्छ तपाईँलाई?
हो, प्रयोजनको लागि त्यो चाहिँ जुन प्रयोजनको लागि हो त्यो प्रयोजनको लागि गर्नु पर्थ्यो। हामीलाई रक्त सञ्चार केन्द्र चाहियो, दुईटा कोठा बनाउन दिए पनि भयो। अब अहिले चाहिँ कस्तो छ भने पहिले चाहिँ थिएन जग्गा र बनाउन दियो, अहिले रेड क्रसको चाहिँ 4 कट्ठा जमिन छ। अब रेड क्रसलाई किन चाहियो, रेड क्रसमै त्यहीँ अस्पतालसँग जोडिएको छ। नहुँदा गर्नुपर्छ, तर हुँदा अस्पताललाई नै पुगेको छैन। तपाईँ दुईटा मोटरसाइकल लिएर जानुभयो भने तपाईँ राखेर भित्र जाने ठाउँ छैन भनेपछि अनि जग्गा चाहिँ तपाईँ पसलको निम्ति दिनुहुन्छ, अनि रेड क्रसले रक्त सञ्चारको लागि नभएर अन्य पसलको निम्ति प्रयोग गर्दैछ। त्यो कुरा त त्यो आँखाले देखिन्छ नि त, मैले भन्नुपर्ने हो र? त्यो जनताले भन्नुपर्ने होइन नि।
जस्तै यहाँले विभिन्न समयमा विभिन्न अभियानहरू सञ्चालन गर्दै पनि आइराख्नु भएको छ हेटौँडा अस्पतालको लागि भनेर। जस्तै यहाँले हेटौँडा अस्पतालको दुई दुई पटक विकास समितिको अध्यक्ष बनिसक्नुभयो, कोभिडको समयमा पनि उल्लेख्य भूमिका निर्वाह गर्नुभयो। जब ऐन पास भयो तपाईँकै अध्यक्ष पद पनि गुम्यो, कतै त्यसैको प्रतिशोध त होइन यो अभियान?
मलाई के त्यसको अर्थ नै हुँदैन। म पहिलोपल्ट अध्यक्षबाट मैले मेरो कार्यकाल सकिँदा पनि मैले अध्यक्ष माग्न गए पनि होइन, दोस्रोपल्ट पनि मलाई दिनुस् भनेर कसैलाई भनेको छैन। म च्यालेन्जका साथ भन्छु, मलाई दिनुस् भनेर भनेको होइन, तपाईँले गर्नुहोस् भनेर आउनु भएको हो।
त्यही त कोभिडको टाइममा तपाईँले
गर्नुहोस् भनेको कुरालाई मैले इमान्दारीपूर्वक गरेको। बिहान 6 बजेदेखि रातको 2-3 बजेसम्म हामी झन्नै एक वर्ष यसरी पनि खट्यौँ, चाहे त्यो अस्पताल निर्माणमा होस्। अहिले खुब फुर्ती फार्ती गरेर डायलासिसको कुरा गर्नुहुन्छ। ए बाबा, मैले 44 लाख लिभरसँग मागेर ल्याएर नबनाइदिए भए यो फुर्ती उहाँहरूको कहाँ जान्थ्यो? आज 200 बेड, 200वटा बेड, नयाँ बेड चाहिँ एउटा संस्थासँग अनुपजीको सहयोगले मागेर ल्याएर नहालिदिएको भए आज नयाँ बेडमा बिरामी कसलाई राख्नुहुन्थ्यो? मलाई गाली गर्न त सजिलो होला, तर त्यसको जवाफ त उहाँले दिनुपर्छ नि त। त्यो जवाफ मात्र दिने होइन, त्यो अनुसार काम गर्नु। सिनको भाँच्न पऱ्यो नि त, कसैले मुख चलाउनेले सिनको काम गरेर देखाउनु पर्यो। गर्नुहोस् न ल, केही एउटा काम गरिदिनुहोस् न। पहिलो अक्सिजनको चाहिँ प्लान्ट ल्याएर 4 सिलिन्डर अक्सिजन दिनको उत्पादन हुने गरी एकजना दाताले राखिदिनु भयो नि त। हरेक कुराहरू त भएको हो नि त, हुँदैछ नि त।
हेटौँडा अस्पताललाई मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट अलग गरिनुपर्छ भन्दै यहाँलाई विज्ञ सदस्य बनाई तीन राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एसले संयुक्त रूपमा प्रेस विज्ञप्ति निकालेको पनि थियो। आज ती दलहरूको समर्थन कता गयो?
उहाँहरूले सोच्नु होला, म उहाँहरूलाई गम्भीर भएर एकपल्ट सोच्न, आफूले के बोलिएको थियो के गरिँदैछ भन्ने कुरो सोच्न अनुरोध गर्छु। उहाँहरूको अब सोचाइ होला, गर्नु होला। म यो आवाज गरि नै रहन्छु अहिले पनि पछि पनि, तर उहाँहरूले सोचेर नै काम गर्नु होला। जनताको लागि हो भने भोलि जनतालाई अहित हुने काम गर्नुहुन्न।
जस्तै तपाईँलाई त विज्ञ सदस्य नै बनाएर लगेको थियो नि त, तर पनि उहाँहरूबाट खासै समर्थन भएको जस्तो त देखिँदैन नि।
यस्तो भयो, ढोकाहरूमा नछिरुन्जेल विज्ञ सदस्य बनाएर लानुभयो होइन। जब विषयवस्तु अवगत भयो अनि उहाँहरू आफै विज्ञ हुनुभयो। अनि यो कस्तो हुन्छ भने कोही पूर्ण जानकारी लिनु र अनि अर्ध जानकारीमा मक्ख परेर अनि त्यत्तिकैमा चाहिँ अनि काम कारबाही अगाडि बढाउन खोज्नु त्यो गल्ती नै हुन्थ्यो, भयो नि, त्यही भइरहेको छ।
फेरि यहाँलाई नै संयोजक बनाएर हेटौँडा अस्पताल बचाउ तथा सुधार अभियान सञ्चालन भइरहेको छ नि, यो अभियान चाहिँ के को लागि अब फेरि?
यो अभियानले खासै दुईटा कुरा मात्रै यसले अगाडि बढाएको छ। एउटा चाहिँ सरकारी अस्पताल हो, यसको मान्यतालाई अगाडि बढाउँ र यो सरकारी अस्पताललाई चाहिँ कुनै पनि तरिकाले हेटौँडा अस्पतालको नाम मेटाउन नदिउँ र मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विशिष्ट अस्पतालको रूपबाट कहीँ कतै व्यवस्थापन होस् भनेर हामीले हाम्रो सरकार हुँदा नहुँदा अब भोलि हुँदा जेसुकै भए नि हामीले भन्ने कुरा चाहिँ त्यही नै छ। एउटा पाटो यो भयो। दोस्रो कुरा चाहिँ के भने सेवामा त्यहाँ तपाईँहरूलाई मैले त अब लेखेर पनि कतिपल्ट दिनु, त्यो इम्प्लान्टको कालो बजारलाई अन्त्य गर भनेर म अध्यक्ष हुने बेलादेखि निरन्तर माथिदेखि तलसम्म लागेको छु। मलाई मात्रै लाग्ने हो कि त्यो अरूलाई पनि त लाग्न पर्यो नि। 5,000को चिज 25,000मा ती खरिद बिक्री भइरहेछ भन्ने कुरो लाटोले नि त बुझ्नु पर्यो नि। त बुझेपछि त थाहा पाएपछि त एक्सनमा जानुपर्ने हो नि त। त्यो के पनि छैन, जति भन्यो त्यति। अनि अन्य पनि औषधिजन्य सामग्रीहरू, अपरेसनका सामग्रीहरू भयो, यी सबै सामग्रीहरूको पनि उपयुक्त मूल्य कहिले हुन्छ भन्दा हामीले जहिले चाहिँ अस्पतालको फार्मेसी मार्फतबाट दिन्छौँ।
यी सबै कुराहरू हामीले फार्मेसी मात्र पार्ने, फार्मेसीबाट बिल कटिङ गरेर बिल नआउने चिज त बेच्ने कुरै भएन। त्यो बिल आउने गरी सेवा पनि दिन पर्यो र हाम्रो फार्मेसी मातहतबाट जान पर्यो। यो कुरामा अलिकति जोड दिइरहेको छु।
यो अभियान अहिले जुन सञ्चालन भइरहेछ हेटौँडा अस्पताल बचाउ अभियान, यसमा चाहिँ को को जोडिनु भएको छ?
यसमा को को भनेर व्यक्ति भन्दा पनि अहिले हामी त सबैको नामावली मलाई त थाहा पनि छैन होइन। अब त्यहाँ 70-72 जना साथीहरू हुनुहुन्छ यो टिममा, त्यो सबैजना राम्ररी लाग्नु भएको छ। हाम्रो कुनै एउटा पार्टी एउटा नेता पनि हुँदैन। म संयोजक थिएँ, अहिले विशालजी संयोजक हुनुहुन्छ, अब फेरि अर्को महिनातिर अर्को संयोजक हुनुहुन्छ। जे भए पनि यो एउटा अभियान हो, यो कसैलाई नेता बनाउन पनि होइन र कसैको निर्देशनमा हिँड्न पनि होइन। हामी सबैलाई त्यही कुरो लागेको छ, हेटौँडा अस्पताललाई बचाउनुपर्छ, मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विकास गर्नुपर्छ र हेटौँडा अस्पतालमा सेवा सुधार गर्नुपर्छ। यही तिनवटा कुरा।
यो अभियानलाई सरोकार निकाय, राजनीतिक दलहरू, नागरिक समाजहरूले कसरी सहयोग पुर्याइराखेको छ?
अहिले सहयोग नै गर्नुभएको छैन। यो विषयमा उहाँहरू मुख बन्दै गरेर बस्नु भएको छ जस्तो लाग्छ मलाई। कि यो गलत हो भनेर भनिदिनु पर्थ्यो उहाँहरूले, तिमीहरूको अभियान गलत हो, यसो नगर, अस्पतालमा डिस्टर्ब नगर भन्न पर्थ्यो। हामीले 3 सूत्रीय माग राखेर कालो ब्यानर टाँगेको पनि लगभग 6 महिना भयो। त 6 महिनासम्म त्यो ब्यानरको बारेमा कोही कसैको सुन्नै छैन। हामीले मुख्यमन्त्रीदेखि सबैतिर पत्राचार गरेका छौँ, मन्त्रीज्यूहरू सबैसँग। बरु स्वास्थ्य मन्त्रीजीले चासोका साथ बोलाउनु भयो, त्यहाँ कुराकानी भयो, नयाँ भिसी र रजिस्ट्रारसँग पनि कुराकानी भयो। उहाँहरू सबैजना जोसँग कुराकानी भयो उहाँले सकारात्मक कुरा गर्नुभएको छ। हामी त्यो दिशामा लैजान्छौँ। यो आइसकेको कस्तो हुन्छ भने गइसकेको मेहोरोमा आइसकेको कुरालाई सेफ ल्यान्डिङ गर्दा पनि एउटा तरिकैले सेफ ल्यान्डिङ गर्नुपर्छ। आएको चाहिँ छ, तर हामी चाहिँ यो भुमरीभित्र सधैँभरि विवादमा बसिराख्न र बसाइराख्न संस्थालाई चाहँदैनौँ। यो हामी व्यवस्थापन गर्छौँ भन्नुभएको छ।
यो अभियानलाई जनता समक्ष अझै राम्रोसँग प्रभावकारी ढङ्गबाट पुगेको अवस्था छैन र यो अभियानलाई जनताले कसरी बुझ्छ, यहाँको धारणा के छ?
यस्तो चाहिँ हामीले जनतासँग त यो लगेकै छैनौँ। आम जनता यही सार्वजनिक
जस्तै जनतासँग लगेकै छैन भन्नुहुन्छ भने यो जनतासँग सरोकार भएको विषय हो नि त प्रत्यक्ष, अनि लानु पर्दैन त?
सरोकार हो, तर जनतासँग लाने भनेको आज हजुरसँग जुन कुराकानी भइरहेको छ यो मेरो आह्वान भनेको त आम जनतासँगको आह्वान हो। र यस्तै कुरो पत्रकार सम्मेलन गरेर पत्रकारले जे लेख्नुभयो त्यो पनि जनतासँगको आह्वान हो। र हामी गेटमा कोण सभा गऱ्यौँ त्यो पनि जनतासँगको आह्वान हो। त्यो सार्वजनिक ब्यानर टाँग्यौँ त्यो पनि चाहिँ जनतासँगको आह्वान हो। 5000 पर्चा छापेर हामीले वितरण गऱ्यौँ त्यो पनि जनतासँग आह्वान हो। अब के गर्ने भन्ने कुरो आफूले छानेका प्रतिनिधिहरूलाई दबाब दिने काम त जनताको हो नि त, त्यो काम गर्न पर्थ्यो। हामी त गरिरहेका छौँ। त्यति गर्दा पनि नभएर हामीले सबै सांसदहरूलाई न उहाँहरूले बिर्सिनु भयो कि भनेर हामीले सम्झायौँ, चिठी लेखेर प्रत्येकलाई चिठी लेखेर हामीले सम्झायौँ। अनि त्यति गर्दा पनि सुन्नु भएन कि भनेर गेटैमा धरना कसेर उहाँहरूकै नेताहरू बोलाएर हामीले भाषण पनि त्यही गेटमा नि गरायौँ। अब कहाँ पुग्ने हामी? हामीले गर्ने चाहिँ काम सबै गरिरहेका छौँ।
स्थानीय सरकारले यस विषयमा आफ्नो धारणा चाहिँ के राखेको छ?
स्थानीय सरकारको सबै निकायहरूमा, सम्बन्धित निकायहरूमा हामी पुगेका छौँ होइन। स्थानीय सरकारहरूमा अहिले कस्तो भइदियो भने स्थानीय सरकार भनेको स्थानीय तह नगरपालिका भयो, प्रशासनिक हिसाबले जिल्ला प्रशासन भयो। अहिले अस्पताल कस्तो भइदियो भने जिल्ला प्रशासन, नगरपालिका सबै क्षेत्रबाट अस्पताल त कटौती भएर मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भइको चाहिँ बोर्ड टाँसिसकेपछि त अरू सम्बन्धित निकाय नजिकैको स्थानीय तहको त सम्पर्क नै छैन, न वडाको छ, न नगरको छ, न त जिल्ला प्रशासनको छ। उनीहरू आफै निरीह जस्तो भइरहेको अवस्था छ।
स्थानीय पालिकालाई हेटौँडा अस्पतालको महत्त्व बुझाउनु पर्दैन त?
पर्ने थियो र स्वामित्व र कर्तव्य पनि त्यो ऐनमै देखाउनु पर्थ्यो, तर त्यो काम छैन।
जस्तै यो अभियान चलाइराख्नु भएको छ, यो अभियानमा त हेटौँडा उपमहानगरपालिका अनि गाउँपालिकाहरूसँग पनि समन्वय गरेर यो अभियानलाई अझै सशक्त ढङ्गबाट पनि अगाडि बढाउन लान सकिन्छ नि त। यो भूमिका चाहिँ तपाईँहरूले किन नगर्नु भएको? किनकि स्थानीय सरकार, स्थानीय पालिकाहरूलाई चाहिँ बुझाउन नसक्नु भएको कि अथवा उहाँले बुझ्न नचाहनु भएको कि के जस्तो लाग्छ यहाँलाई?
होइन, कानुन बनेपछि प्रदेशले जुन कानुन, हामी त विभिन्न निकायमा त गएकै छौँ होइन, पदाधिकारीहरू सबैसँग कुराकानी पनि भएकै छ। तर जब प्रदेश सरकारले कानुन बनायो, प्रदेश मातहत भएको अस्पताल अब प्रादेशिक अस्पताल भयो, अब कानुन बनेपछि हाम्रो के लाग्छ र भनेर लाचारी भन्दा बाहेक अरू त केही पनि निस्किनेवाला छैन। जोसँग भने पनि उहाँहरूको एउटा लाचार आवाज यही नै हुन्छ, कानुन बनिसक्यो। कानुन बनाउने भनेको संसद, संसद भने हाम्रो 2 मिनेट नजिकैको बाटोमा छ। कानुन बनाउने संसदहरू यहीँ हुनुहुन्छ, वर्षमा 2टा अधिवेशन हुन्छन्। कानुन अधिवेशन अहिले पनि चालु छ। कानुन अधिवेशनमा अहिले के के संशोधन गर्नु पर्यो, राख्न पर्यो र गर्न पर्यो नि त, त्यो चाहिँ गर्नुहुन्न होइन। बाहिर देखावटी कुरा गरेर त हुँदैन नि।
राजनीतिक दलहरूले पनि त एकीबद्धता जनाएको थियो नि त तपाईँहरूको अभियानलाई, तर पछि गएर खासै चासो नदेखाएको जस्तो पनि उहाँहरूले गर्नुभयो। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
अनि यो एउटा यो अन्त हुन्छ हुँदैन थाहा छैन, तर यो चिज चाहिँ निकै ठुलो खराबी के छ भने सरकार चेन्ज हुने बित्तिकै त्यो भित्र भएका कर्मचारीहरूदेखि लिएर अरू सबै नीतिहरू थितिहरू सबैलाई भद्रगोल पार्ने जुन सिस्टम छ नि, यो सिस्टम एकदम राम्रो होइन। नेतृत्व आउनुहुन्छ, नेतृत्वले सबैलाई त्यहाँ रहेका कर्मचारीलाई सम्मान गरेर उहाँहरूले हिजोदेखि निरन्तर गरिआएको कामलाई चाहिँ कुन काम कहाँ पुगेको थियो भन्ने कुरो थाहा पाउन त त्यो अघिल्लो चाहिँ प्रशासनिक नेतृत्वलाई थाहा हुन्छ नि। आफू आउने बित्तिकै ठ्याक्कै वरिपरि आफ्नै सचिव, आफ्नै चाहिँ सुब्बा, आफ्नै कार्यकर्ता भर्ना गर्ने बित्तिकै त्यहाँ के भयो भने त्यो पहिलेदेखिको सिरियल कुराकानीहरू त्यो नयाँ मान्छेहरूलाई थाहा हुँदैन। उहाँहरूको गल्ती पनि होइन त्यो, तर त्यो थाहै हुन्न। थाहै नभइसकेपछि अनि खोजी गर्नु पर्यो। त्यो अन्यलता खोजी गर्दा गर्दै मन्त्री होस् या कर्मचारी होस्, त्यो खोजी गर्दा गर्दै के हुन्छ, उनको त पदै गइसकेका हुन्छ। अहिले के कुराको थाहै छ र? यसले गर्दा के छ भने बरु यो पछिल्लो बेलामा अहिले केही अध्ययन गर्न पाउनुभएको छ। बिचका दुई तिनवटा सरकार त त्यो आयो बस्यो, कर्मचारीहरूले चेन्ज गर्यो, केही काम गर्न नपाउँदै फेरि त्यो पद त छोड्न परिहाल्यो। त्यसो गर्दै जाँदा न त त्यहाँ संस्थागत स्थायित्व भयो, प्रशासनको थायी सरकारलाई निरन्तर चलाइराख्ने र नेतृत्व गएपछि त्यहाँ अझ विकास गर्ने होइन, सकेन भने पनि त्यो बिग्रिँदैन थियो नि। तर त्यो भित्री प्रशासनै चलाइदिने भइसकेपछि चाहिँ के हो भने त्यहाँ भइराखेका काममा पनि गोलमाल हुने। र यो अहिले अस्पतालहरूको र अन्य काम कारबाहीको बारेमा यो जस्तो अहिले चाहिँ धेरै भ्रष्टाचार हुने, सानसानो कुरामा पनि 2 रुपियाँ 4 रुपियाँ घुस नखाई कामै नहुने जुन वातावरण बन्दै गयो नि, यो वातावरण भनेको चाहिँ के हो भने त्यो कर्मचारीहरूले नियमित राम्रो काम गर्न नपाएर पनि हो।
यो त जनताको प्रत्यक्ष स्वास्थ्य सेवासँग जोडिएको विषय होइन र, तर किन राजनीतिक विषय बनाइराखेको हेटौँडा अस्पताललाई?
राजनीतिक विषय बनाएको जस्तो मलाई त लाग्दैन होइन। त्यो उहाँहरूले
तर देखिन्छ नि त।
देखिएला, देखिँदा त्यस्तो देखिएला, तर मानिलिउँ एमाले होला, काङ्ग्रेस होला, राप्रपा होला, माओवादी होला, कोही पनि होला, के एकजनाको मात्रै बिरामी हुने हो र? त्यहाँ बिरामी त सबै मान्छे हुने हुन् नि। अरूलाई हेर्ने दृष्टिकोण र अस्पताललाई हेर्ने दृष्टिकोण, विद्यालयलाई हेर्ने दृष्टिकोण चाहिँ फरकै बन्नुपर्छ। किनभने यी चाहिँ हाम्रा सार्वजनिक चिजहरू हुन्। पार्टीकारले होइन एउटा पार्टी भवन बनाउँदा होस्, अरूहरू केही सेवा गर्नुहुन्छ भने ती चाहिँ आफ्नो खुसीको कुरा भयो। तर यो सरोकारको, सार्वजनिक सरोकारको विषयमा चाहिँ सार्वजनिक ढङ्गले जानुपर्छ र पार्टीहरूको पनि ऐक्यबद्धता चाहिन्छ। अहिले मकवानपुरमा हामीले प्रयत्न गरेर पनि गर्न नसकेको कुरा के हो भने कम्तीमा पनि मकवानपुरका राजनीतिक दलहरूले संयुक्त रूपमा एउटा आवाज निकालिदिनुहोस् न त, अस्पताल यस्तो हो, मदन भण्डारी प्रतिष्ठान यस्तो हो, गर्नु यसो पर्छ भन्ने कुरा के बोल्न सक्नुहुन्न? यसको निम्ति त कसैले मुख बन्द त गर्न सक्दैन, तर त्यो बोल्नुहुन्न, केले बन्द भएको छ थाहा छैन।
अब अनि आवाज नउठाउनु कारण चाहिँ के जस्तो लाग्छ त्यसो भए?
थाहा छैन, मलाई थाहा छैन।
नबोल्नुको कारण?
तपाईँले सोध्नु होला उहाँहरूलाई, तपाईँहरू किन आवाज उठाउनुहुन्न? किनभने मैले उहाँहरूलाई त बटुल्ने प्रयत्न गर्ने, भेला गर्ने, 3वटा पार्टीका अध्यक्षहरूले चाहिँ सुरुमा चासै नदिएपछि पार्टीका 3टा सचिवलाई बटुलेर त्यो पहिलो अभियान सुरु गरेको। त्यसपछि सचिवज्यूहरूसँग गएपछि अध्यक्षज्यूहरूसँग पनि बटुलिएर अनि हामीले चाहिँ झन्डै झन्डै सरकारमा भएको पार्टीभन्दा बाहेक पार्टीहरू सबै भयौँ, तर सरकारमा भएको पार्टी त्यहाँनिर आउनु भएन। अनि त्यसले गर्दा के भने सरकारमा हुने र नहुने कुराले पनि पार्टीको धारणा राख्न त अप्ठ्यारो परेन नि। सरकारलाई पनि मेरै मान्छे सरकारमा छ भने मैले उचित सुझाव त दिनुपर्छ नि सरकारलाई। त्यसकारण त्यो उचित सुझाव पनि दिन नसक्ने, सही कुरो बोल्न पनि नसक्ने, होइन पनि भन्न नसक्ने भएपछि यो उहाँहरूको त कर्तव्य पुरा भएको छैन।
मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो भने आम सर्वसाधारणले सर्वसुलभ रूपमा स्वास्थ्य उपचार सेवा नपाउने भन्ने विचार हो तपाईँको?
होइन, मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन हाइट हो नि, त्यो प्रदेशमा त्यस्तो अस्पताल चाहिने नै थियो हामीलाई, त्यो जरुरी थियो। हामीले पहिलेदेखि समर्थन गरेको त्यही कारणले जुन अघि मैले भने नि संरचनागत हाइट, त्यो हाइटमा पुग्दाखेरि मदन भन्डारी स्वास्थ्य विज्ञान भनेको त हाम्रो सम्पूर्ण स्वास्थ्य समस्याको समाधान हो। तिनटै कारणले, त्यो अध्ययन अनुसन्धानको कारणले पनि, उपचारका कारणले पनि र अनि सेवाको कारणले पनि, तिनटै कारणले चाहिँ त्यो त उपयुक्त हो नि त।
हेटौँडा अस्पताल जुन नेपाल सरकारको अस्पताल हो, मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको अस्पताल रह्यो भनेपछि हेटौँडा अस्पतालले जुन सर्वसुलभ रूपमा सेवा सुविधाहरू बिरामीहरूलाई स्वास्थ्य उपचार दिइरहेछ नि, के मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हेटौँडा अस्पतालले दिएको जति नै सर्वसुलभ रूपमा चाहिँ सेवा दिन सकिन्छ त जनतालाई?
त्यो सकिँदैन। त्यो किन सकिँदैन? दुईटा कारण छन्। स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा हाइटमा चल्नुपर्ने हुन्छ अनि यो हेटौँडा अस्पतालले चाहिँ सबैलाई समेट्नुपर्ने हुन्छ। यो जस्तो गरिब, असहाय, निमुखा लगायत सम्पूर्ण यो अघि मैले भनेका विभिन्न रोग, यी सबै कुराको खोदल खादल पारेर तल सेवा दिने भनेको एउटा इकाइ हो। यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाइटको कुरा होइन कि यो हेटौँडा अस्पतालको नियमित ड्युटी छ। त्यो नियमित ड्युटीभित्र 22-23वटा यस्तो ड्युटीहरू पर्छन् जो अरू अस्पतालले पनि गर्दैनन् र मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि आफूले गरिरहन सक्दैन सधैँको लागि। किनभने कम खर्चमा र निःशुल्कमा गर्यो भने उसलाई त सरकारले निश्चित अनुदान दिन्छ, सधैँ त अनुदान त दिइराख्दैन। अनि आफ्ना खुट्टामा टेकेर विद्यार्थीहरूसँग शुल्क लिएर अनि त्यही उपचारबाट आएको पैसाहरू खर्च गरेर उसको कर्मचारी पाल्नुपर्ने र ऊ पठन पाठन पनि अगाडि बढाउनु पर्ने भएको हुनाले उसको खर्च सञ्चालन गर्न पुग्ने र त्यो जस्तो इक्विपमेन्टहरू खरिद लगायतका काममा त उसले त पैसा त लगाउनु पर्यो नि त। पैसा जब लगाउँछ जनतालाई, त्यो तिर्न जुन महँगो शुल्क लगाउने हो, त्यो महँगो शुल्कमा चाहिँ उसले सेवा दिनुपर्छ, दिन बाध्यता पनि हुन्छ। त्यो स्ट्यान्डर्ड मेन्टेन पनि गर्नुपर्छ। हेटौँडा अस्पतालले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न सकेन भने पनि उसले न्यूनतम सेवा दिने हो। यसले स्ट्यान्डर्ड सेवा दिने, उसले न्यूनतम सेवा दिने हो, त्यस कारण फरक छ।
भन्नाले हेटौँडा अस्पताल र मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट अलग गरिदिएको खण्डमा त गरिब जनताहरूले, निमुखाहरूलाई त गाह्रो हुने जस्तो देखिन्छ नि त।
हुन्छ नि, हुन्छ त्यो।
अनि त्यस्तो अवस्था सिर्जना हुने देखिरहेको हुँदाखेरि पनि राज्यका संयन्त्रहरूले चाहिँ यसमा पुनर्विचार चाहिँ किन नगरे जस्तो लाग्छ यहाँलाई?
गर्न पर्ने हो, गर्नुहुन्छ कि हेरौँ, हामी त आशावादी छौँ, गर्नुपर्छ, गर्नुपर्छ।
फेरि हेटौँडा अस्पताललाई अलगाएर बकाया आधारभूत अस्पतालमा लगेर जोड्ने अथवा थाहा नगरपालिका पठाउने भन्ने हल्ला पनि सुन्नमा आइरहेछ नि, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
यो त एकदम 100% गलत हो। उहाँहरूको यति गलत रङ सोचाइ हो। यो भनेको जनतालाई झुक्याउने काम हो कि। हेटौँडा अस्पताल भएकै ठाउँ यो एउटा सेन्टर छ, सबै मान्छे हेटौँडा बजार आउँछन्। मकवानपुरको थाहादेखि बाहेक, थाहाको चाहिँ धेरै जसो काठमाडौँ सरेक पर्छ, थाहा लगायत केही पालिकाहरूको चाहिँ काठमाडौँतिर लाग्नुहुन्छ, बाँकी त हाम्रो त्यताको उता जानुहुन्छ, यता बाह्र पर्साको रौतहटसम्मको सर्लाहीसम्मको यता आउनुहुन्छ। यसरी यो भेग मिलेको हुनाले उपचारमा चाहिँ हाम्रो चाहिँ पश्चिम बेल्ट उत्तर बेल्टको काठमाडौँ लाग्नुहुन्छ, हाम्रो चाहिँ दक्षिणमा रहेका दाजुभाइहरू चाहिँ यो उत्तर बेल्टमा यहाँ आउनुहुन्छ उपचार गर्न। यसले गर्दा अनि हामी चाहिँ के गर्छौँ, हामी यहाँ नभएको उपचार सकेसम्म काठमाडौँ उक्लिनुभन्दा हामी चितवनतिर सर्छौँ। यसरी के भएको छ भने स्वास्थ्य सेवाको हेटौँडा हब भइदियो भने चाहिँ के छ, हाम्रो तराईदेखि हाम्रो यो हेटौँडा बेल्टलाई राम्रो हुन्छ। अब यो कुराको लागि चाहिँ अब सबैले उहाँहरूले सोच्नुपर्छ। यो हामी त भनिराख्छौँ यो विषय।
जस्तै यही विषय प्रसङ्गसँग जोडेर तपाईँहरू बागमती प्रदेश सरकार, स्वास्थ्य मन्त्री, हेटौँडा अस्पतालका मेसु, प्रतिष्ठानका निर्देशक, सरकार निकायहरूलाई ध्यानाकर्षण र खबरदारी गर्दा पनि खासै प्रभाव नपरेको जस्तो देखिन्छ नि।
प्रभाव परेको छ अहिलेसम्म के छ भने बाहिर देखिएको त छैन, तर उहाँहरू यो विषयमा गम्भीर रूपमा सोच्नु भएको छ। अहिले त के छ भने हामीले सामान्यत सरसल्लाह गरेर ठिक छ त, उहाँहरू रिसाउनु पनि पर्दैन। कानुनको सहारा लिने भनेको ठिक लागेन भने कानुनी सहारा लिनु भनेको त हाम्रो संवैधानिक अधिकार हो नि त। हामीले थोरै कानुनी सहारा पनि लिएका छौँ। ठिक छ, कानुनले के भन्दो रहेछ, संवैधानिक इजलासले जे भन्छ त्यो कुरा पनि हामी त पालना गरि नै हाल्छौँ। र संवैधानिक इजलासले सरकारी अस्पताल कुनै व्यक्तिको नाममा दर्ता गर्देऊ भनेर भन्नुभएको छ, संस्थाको नाममा दर्ता गर्देऊ भन्नुभएको छ भने अब हामी त त्योभन्दा माथि त जान सक्दैनौँ।
त्यसकारण अदालतको मर्यादालाई कायम गर्दै हामी अदालतले जे भन्छ त्यो कुरा मान्ने कुरा छँदैछ, तर हामी हाम्रो प्रस्ताव त राखिराख्छौँ। जबसम्म हामीले भने जस्तो हुँदैन तबसम्म हामी लागिरहन्छ।
अहिले जुन यो अभियान निरन्तरता चलिरहेछ, विभिन्न निकायहरू मुख्यमन्त्री लगायत प्रदेश सचिवहरूसँग पनि तपाईँहरूको समन्वय भइरहेछ, उहाँहरूको धारणा चाहिँ के आइरहेछ?
उहाँहरू सबै सकारात्मक हुनुहुन्छ। हामी पनि के सकारात्मक भयौँ भने हामीले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानका काम कारबाहीमा सकेसम्म बाधा नआओस्, त्यो पनि उपयुक्त काम हो भनेरै भने हो नि त। उहाँहरूले चाहिँ त्यो अस्पतालको अस्तित्वलाई कायम राखौँ भन्दा हामीलाई चाहिँ गलत गरेको भन्ने सोचिराख्नुहुन्छ, तर हामीले चाहिँ अस्पताललाई अलग राखेर सेवा दिने कुरा र अनि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विकास गराउने कुरा दुइटै कुरालाई हामीले निरन्तर आवाज दिइरहेका छौँ र अनि त्यसै गरी हामीले सर सल्लाह सहयोग जे गर्नु पर्यो त्यो गरेका छौँ। अहिले यही अघिल्लो हप्तामा नि 2 हप्ता जति भयो हेर्नुहोस् है, जब नेपाल सरकारबाट विशेषज्ञ डाक्टरहरू पढाउने कोटाहरू खुल्यो, हेटौँडा के अरे मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जम्मै एउटा कोटा, हेर्नुहोस् है, यो लाज मर्दो गरेर नेपाल सरकारले र त्यो सम्बन्धित निकायले जसले यो छानेर विद्यार्थी बाँड्ने हो उसले गरेको यो भने त राम्रो काम भएन नि। जम्मा अरू पब्लिकलाई चाहिँ चाहिने भन्दा बढी कोटा दिने अनि हेटौँडा अस्पताललाई चाहिँ एमडिजिपी एकजना। मैले कान्तिपुरमा इन्टरभ्यू पनि दिएँ यो विषयलाई लिएर, यो राम्रो भएन, तपाईँहरूले राम्रो गर्नु भएन। हेटौँडा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई उपयुक्त अहिले 17-18 विषयमा यहाँ पढाउन सक्ने डाक्टर चिकित्सकहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ र यदि 17-18 जना विशेषज्ञको पढाइ यहाँ भयो भने ती सबैले ओजिटी गर्ने ठाउँ, प्र्याक्टिस गर्ने ठाउँ हेटौँडा अस्पताल हो। आज हेटौँडा अस्पतालको सेवा अटोमेटिक विकास भएर जान्छ। यहाँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अलग हुँदा पनि हामीले हेटौँडा अस्पताल नै प्रयोग गर्ने हो। फेरि हेटौँडा अस्पताललाई अहिले प्रयोग नगर भनेकै होइन नि, जसरी हुन्छ हेटौँडा अस्पताललाई प्रयोग पनि गर्ने अनि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बिस्तारो चाहिँ त्यसको हाइट बढाएर लिएर गएर अस्पताललाई सर्लक्क आफ्ना ठाउँमा विकास गराएर छोडिदिने। अस्पतालको सेवा पनि जनताकै हितमा हुने हो र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवा पनि जनताकै हितमा हुने हो। यसरी त्यसैको निम्ति चाहिँ हामीले आह्वान पनि गऱ्यौँ र पछि चाहिँ अब हाम्रो भिसी रजिस्ट्रार अहिले उहाँहरू लाग्नु भएकै देख्छु म राम्रोसँगले। मैले अनुरोध पनि गरेको छु, तपाईँहरू यता विधिमा पनि लाग्नुहोस् होइन, नीतिमा पनि लाग्नुहोस्, तपाईँहरू गलत भइरहेछ गलत कुरा पनि सच्याउनुहोस् र सही कुरामा हामी तपाईँहरूको साथमा छौँ भनेर मैले चाहिँ त्यो कम सिट दिएकोमा मैले सरकारको आलोचना पनि गरेँ, विरोध पनि गरेँ सम्बन्धित निकायको। र अहिले के भएको छ भने उहाँहरू सबैजना लाग्नुभयो। अहिले 9वटा सिट प्राप्त भएको छ विशेषज्ञ पढाउन। 9वटा सिट भनेको आज 9जना चाहिँ त्यो पढ्न आउने पनि डक्टरै हो, उहाँले पनि हेटौँडा अस्पतालमै दिने हो सेवा र त्यो पनि ठोस सेवा हुन जान्छ। अनि उहाँहरूलाई पढाउने 3-3 जना डक्टरहरू, 9 तिया 27 जना चाहिँ प्राध्यापकहरूको पनि सेवा अस्पतालमै हुने हो। 27 र 9ले कति भयो आज हेर्नुहोस् त, यो पनि एउटा हाइट हो। त्योभन्दा बढी सिट दिनुपर्ने हो, त्यति दिनुभयो, त्यो पनि मलाई खुसी लागेको छ। अझ सिटहरू थप्दै यस्तै सरकारी आधारहरूलाई विकास गर्नुपर्छ। निजीलाई चाहिँ निजी बढ्छन् जान्छन्, तिनीहरूले जनताको तलसम्म काम गर्न सक्दैनन्, तर सरकारी कोटा दिनु, सरकारी सेवा अन्तर्गत 2 वर्ष भने पनि जनताको सेवा गर्न पुग्छन् नि त, त्यो भनेको राम्रो कुरा हो। र अनि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान विकास पनि हुने, हाम्रो हेटौँडालाई स्वास्थ्य हब बनाउन पनि सकिने वातावरण बन्छ। ती आएका विशेषज्ञहरूले भोलि कुनै क्लिनिकमै गएर सेवा दिनुभएको छ आफ्नो निजी क्लिनिकमा भने पनि कसले सेवा पायो भन्दा हेटौँडाकै जनताले सेवा पाउनुभयो नि। त्यसकारण त्यो आएको कुरा ठिक छ। कैयौँ कुराहरू जो राम्रो गर्नुहुन्छ हामी राम्रो भन्छौँ, जसले राम्रो गर्नुहुन्छ त्यसलाई राम्रो भन्छौँ, जसले घुस खान, भ्रष्टाचार गर्न, कमिसनको लागि खरिद बिक्री गर्न यो दुनियाँदारी गर्छन्, यो कुराको हामी विरोध गर्छौँ। हामी नराम्रोको नराम्रो भन्ने हो, राम्रोलाई एकदम राम्रो भन्ने हो। त्यो पार्टी क्षेत्र कोही हेर्ने कुरै आउँदैन।
जस्तै यहाँले अघि उठाउनु भयो अस्पताललाई, हेटौँडा अस्पताललाई चाहिँ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ दक्ष जनशक्तिको लागि चाहिँ प्रयोगात्मक रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा यहाँले राख्नुभयो। त्यसरी नै जस्तै हेटौँडामै सञ्चालित एमटिआई, एनएमटी र भरतपुरको एनपिआई नारायणी सामुदायिक अस्पतालले पनि त आफ्नो विद्यार्थीहरू त हेटौँडा अस्पतालमा पठाएर प्रशिक्षण त गराइरहेछ नि त, होइन? त्यही रूपमा पनि त मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले हेटौँडा अस्पताललाई प्रयोग गर्न सकिन्छ त? तर यसमा चाहिँ खालि अस्पतालै हडप्ने नीतिमा यिनीहरू लाग्दाखेरि यो विमति देखा परेको होइन र? यो किन जनतालाई बुझाउन नसके त?
हो होइन, अब बुझाउँदै जाने हो। त्यो मात्रै होइन, हामीले त अघि तपाईँले भनेका नाउँ त हामीले जस्तो एमटिआई कलेजलाई त मैले अघिल्लोपल्ट अध्यक्ष भए बेला उहाँहरूसँग सम्झौता गरेँ। त्योभन्दा पछाडि उहाँहरूले यता नारायणी कलेजले 1 लाख रुपियाँ सुरुमा दिने, पछि 4 लाख र 4 जना नर्स समेत पनि उहाँहरूले सहयोग गर्नुभयो। यसरी हेटौँडा अस्पतालमा मान्छेको सेवा गर्नको निम्ति हामीले त थुप्रै त्यो कामहरू गर्दै आयौँ। त्यति मात्रै हो र काठमाडौँका नाम चलेका कलेजहरूले पनि विभिन्न चाहिँ डक्टरहरू पढाउँदाखेरिमा उहाँहरूलाई पनि अध्ययनको चाहिँ यो जस्तो प्र्याक्टिस गर्ने पाठ पाठ हुँदो रहेछ अध्ययन गर्न पठाउने, त्यो अन्तर्गत त काठमाडौँबाट 2-3 टोली आउने, भरतपुरबाट आउने, अन्त बाहिरबाट पनि आउने, जनकपुरबाट आउने, यो कुरा त हामीले पहिले हेटौँडा अस्पताल हुँदाखेरिमा पनि यो धेरै चाहिँ त्यहाँ प्र्याक्टिसहरू त भइरहन्थ्यो। महत्त्व छ हेटौँडा अस्पतालको।
जस्तै अब हेटौँडा अस्पतालमा भएको व्यथितिको कुरा पनि हामी अब जोडौँ। जस्तै हेटौँडा अस्पतालमा पछिल्लो समयदेखि खाता सञ्चालनको विवाद बढी नै रहेको छ। जस्तै मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले हेटौँडा अस्पतालको विविध खाता जुन नेपाल राष्ट्रिय ब्याङ्क, नेपाल राष्ट्र वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कमा रहेको खातालाई पनि हाम्रो नाममा चाहिँ नामसारी गरेर खातामा पैसा हालिदेऊ भन्न पनि गए र यहाँकै पालामा कृषि विकास ब्याङ्कमा पनि खाता सञ्चालन भयो। त्यसलाई पनि कोलोनिकाले चाहिँ विविध खातामा ट्रान्सफर गर भनेर कोलोनिकाले चिठी पठाउँदाखेरि, स्वास्थ्य मन्त्रालयले पनि चिठी पठाउँदाखेरि पनि उनीहरूले त्यो विविध खातामा अहिले पनि त्यो कृषि विकास ब्याङ्कको खाता सञ्चालन गरेको अवस्था छैन। त्यतिखेर तत्कालीन तपाईँकै अध्यक्षता हुँदाखेरि र डाक्टर प्रवीण श्रेष्ठ मेसु हुँदाखेरि त्यो खाता सञ्चालन प्रक्रियामा आएको र अहिले त्यो खाता प्रक्रियामा पनि अनियमितता भयो भन्ने समाचारहरू र त्यहाँ व्यथिति देखिन आइरहेछ। यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
हामीले दुईटा सुविधाको लागि कृषिसँग समन्वय गऱ्यौँ। एउटा त हामीलाई उहाँले चाहिँ त्यहीँ नि त्यो हेटौँडा अस्पतालमै शाखा सञ्चालन समेत गरिदिन्छु भन्नुभयो पहिले, होइन? अब शाखै त नचाहिएला भनेपछि उहाँले त्यहाँ चाहिँ एउटा त्यो पैसा निकाल्ने के भन्छ त्यो राखिदिनु भयो, त्यहाँ एटिएम राखिदिनु भयो, होइन?
एटिएम।
अनि त्यसपछि हाम्रो त 4 करोडभन्दा बढी पैसा बिस्तारै बिस्तारै सबै बचत नै हामीले त एकदम अत्यावश्यक सेवा गरेर पैसाहरूलाई बचाउने, सेवाको निम्ति खर्च गर्ने काम गर्दै आयौँ। पैसा बचत हुँदै गयो। त्यो बचत भएको पैसा हाम्रो नेपाल बैङ्कमा निर्ब्याजीमा बस्थ्यो। कृषि विकास बैङ्कले 4% ब्याज दिने भन्यो। 4% ब्याज आउँछ भनेपछि मासिक नै हामीलाई 32,000 भन्दा बढी पैसा आउने भयो क्या त्यहाँ। त 32-35 हजार भएपछि त एकजना डक्टर राख्नु, डक्टरको अप्ठ्यारो भइरहेको बेलामा एकजना डक्टरको चाहिँ पैसा आउँछ भनेपछि एकजना डक्टर भर्ना गर्न सकिने भयो नि समितिले। ल त्यो ब्याजबाट बरु जनतालाई चाहिँ सेवा दिउँला। त्यो सेवा दिनको निम्ति चाहिँ खाता चाहिँ साह्रो किन सरकारी बैङ्क हो, त्यहाँ कुनै न हिनामिना भयो न केही भयो। र त्यसो गरेर हामीले चाहिँ झन्डै हामी छोड्ने बेलामा त 4 करोडभन्दा बढी पैसा पनि थियो, त्यसको ब्याजले चाहिँ त्यहाँ भइराखेको थियो। यसरी समितिमा त्यो बेला समितिको कर्मचारीहरूलाई ड्रेस पनि हामीले दियौँ, उहाँहरूलाई चाहिँ त्यो बिमाको बोनस बापतको सबै त्यो बिमाकोले मात्रै खान्थे त्यहाँ, होइन? तर बिमाको सहमति लिएर सबै कर्मचारीलाई बाँडेर एक वर्षको हामीले त्यहाँ चाहिँ त्यो आम्दानीबाट त्यहाँ बोनस पनि खुवायौँ। यसरी चाहिँ के भने कर्मचारीलाई पनि खुसी राखेर सेवामा लगाउने, अनि अर्कोतिर के हुन्छ भने त्यो पैसालाई पनि बचत गर्ने र अनि त्यसको सुरक्षित पनि गर्ने, अनि यतापट्टि जनतालाई सेवा पनि दिने, केही कमी पनि नराख्ने, जे चाहिन्छ त्यो खरिद पनि गर्ने, तर नियम बमोजिम खरिद गर्ने। हाम्रो बेलामा 2 रुपियाँ पनि बेरुजु रहेन। त्यो भनेको के हो भने 4-7 वर्ष काम गरेर 2 रुपियाँ पनि बेरुजु नहुनु भने त्यो त राम्रै कुरा होला नि त, नराम्रो त होइन।
होइन, तपाईँले राम्रै कुरा भनिराख्दाखेरि त्यो त सरकारी खाता हो नि, जे जे भने हेटौँडा अस्पतालको विकास समिति पनि त सरकारकै नियतमा सञ्चालित नै हो भनेपछि त्यो त विविध खातामा ट्रान्सफर गरेर सञ्चालन गर्नुपर्ने थियो नि। जुन अहिले मदन भन्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले यहाँकै पालामा खाता सञ्चालन भएको कुराहरू अहिले लोगोदेखि लिएर हेटौँडा अस्पतालको छापदेखि लिएर सबै कुराहरू दुरुपयोग गरेर प्रतिष्ठानले आफ्नो हिसाबले जुन खाता सञ्चालन गरिरहेछ नि, र प्रतिष्ठानलाई बारम्बार तपाईँको भनिरहेछ, मन्त्रालयदेखि लिएर कोलोनिकाले पनि भनिरहेछ त्यो विविध खाताबाट चाहिँ सञ्चालन गर्यो, त्यसरी सञ्चालन गर्न पाइँदैन भनिरहेछ नि। तर तपाईँको ट्रेनबाट सञ्चालन भएको खाताले अहिले त्यो दुरुपयोग भइरहेको अवस्थाले चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ त?
होइन, त्यसलाई चाहिँ हामीले त लेखेरै दिएको छौँ। त्यहाँ के हुन्छ भने दुईटा प्रशासन, दुईटा निर्देशन, दुईटा खाता, दुईटा काम गर्नु हुँदैन हेटौँडा अस्पतालमा। अहिले पछि हामीले तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्, ठिक छ, तर एक द्वारबाट गर्नुहोस् न, त्यहाँ एउटा मान्छे होस्, एउटाको निर्देशन त निर्देशक एउटा होस्, निर्देशकै दुईटा, अनि सबै कुरा दुईटा भनेपछि मैले अघि नै भने कि सम्बन्धित निकायहरूले जे जसरी हेर्न पर्थ्यो अस्पताललाई त्यो हेरिदिनु भएको छैन। एउटा नेतृत्व एउटा निर्देशनमा चलाउने, तपाईँको दुईटा हाकिम छन् अनि पिउन पनि दुईटै, त्यस्तो कुरा गरेर त मिल्दैन नि। त्यो सरकारको एकजना ठिक छ, जागिर कसैले खानु होला, जागिर होला, त्यो छुट्टै विषय होला, तर एकजना कर्मचारीलाई अनावश्यकमा राखेर एउटाले भ्याउने ठाउँमा दुईजना मान्छे राख्यो भने त त्यो संस्थाको लागि क्षति हो। त्यस्तो गर्नु हुँदैन, अपचलन गर्नु हुँदैन। त्यसकारण अनि उहाँहरूले पनि नीति विधिलाई नागेर होइन, नेपाल सरकारको छाप लाएर कर्मचारी आउनुहुन्छ होइन, नेपालको छाप लाएर, नेपाल सरकारको छाप लाएर अधिकार प्रदान हुन्छ, अनि मदन भण्डारी प्रतिष्ठानको छाप लाएर चाहिँ तिमी यसो गर र यसो नगर भनेर आदेश निर्देशन हुन्छ। यो कुरो मिलेन भने, किनभने नेपाल सरकारले नि सञ्चालन गरेको हो, प्रदेश सरकारले नि सञ्चालन गरेको अस्पताल हो भने प्रदेश सरकारले नि छाप लाएर चलाउनुहोस् भने जे गर्न नि पाउँछ। प्रदेश सरकारले गरेको होइन यो। प्रदेश सरकारले चाहिँ नीति बनाएर मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दियो र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्या चाहिँ निजी सरह खरिद बिक्री पनि गर्न पाउने, धितो बन्धक पनि राख्न पाउने, बेचबिखन पनि गर्न पाउने संस्था भनेर विधानमा लेखिएको भएर आम जनतालाई र साँच्चै परिआयो भने त अहिले सिमेन्ट फ्याक्ट्रीको जग्गा बेचबिखन गर्ने कुरा गरे जस्तै अनि हेटौँडा अस्पतालको जग्गा पनि बेचबिखन गर्ने कुरासँग पुग्ला नि त। अहिले म दोष लाउँदिनँ, अहिले मुख्यमन्त्रीको सदा सहायता होला, मुख्यमन्त्रीको पनि सदा सहायता होला, अहिलेको चाहिँ मेसुको पनि होला, रजिस्ट्रारको पनि होला, भिसीको पनि होला, तर भविष्यमा गएर टाट पल्टिँदै गएपछि के गर्ने भन्दा त्यही भएको प्रपर्टी बेच्ने त होला नि। टाट पल्टेपछि के गर्ने त? तलब खुवाउनु नपाउँदा अहिले हाम्रो चाहिँ यो वैद्य खानाको जुन कर्मचारीले तलब खाना पाएको छैनन्, सेन्टर प्रेसको त्यही गति छ, साझाको त्यही गति छ, आएर अरू अरू सङ्घ संस्थाहरूको सिमेन्ट फ्याक्ट्री लगायत संस्थाहरूको त्यही गति छ, भ्रिकुटी कागज कारखानाको अहिले बिजोग छ, पाउनेले पाउँ भनेका छन्, हडताल गरेका छन्, सरकारसँग दाबी छ, दिन त सकेका छैन, के गर्ने भन्दा अनि त्यही प्रपर्टी बेचेर दिने होइन। अनि त्यो ठाउँमा पुर्याउनको निम्ति चाहिँ अनि सरकारी जमिन अहिले प्रतिष्ठानमा गराउने, प्रतिष्ठान त प्रदेशले चलाओस् न, प्रदेशको छाप लाएर। हामी एक शब्द पनि बोल्दैनौँ प्रदेशको छाप मुनि त। अहिले प्रदेशको छाप मुनि छैन, त्यो प्रतिष्ठानको छाप मुनि छ र प्रतिष्ठान निजी सरह छ। यो कुरा हेर्नुहोस्, जसले पनि त हेर्न सक्छ नि। मैले भनेको कुरो फरक भयो भने त पढ्ने जसले पनि पढ्न सक्छ, यसो नगरौँ भने हो।
मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको धेरै नै व्यथिति पनि देखिन्छ हैन। मनलाग्दी तवरबाट मापदण्ड विपरीत कर्मचारी भर्नादेखि दक्ष जनशक्ति भन्दा पनि राजनैतिक दलबाट कर्मचारी भर्नासम्मको गतिविधिहरू हुँदा पनि सरकार निकायहरू मौन छन्। त्यो हुँदाखेरि पनि अब सरकार निकायहरूले बोल्न सकेका छैन। अब यहाँले अभियान सञ्चालन गर्नुभएको छ, ती कुराहरूमा चाहिँ तपाईँहरूको आवाज चाहिँ बुलन्द हुन्छ कि हुँदैन?
होइन, अरू क्षेत्रभन्दा स्वास्थ्य क्षेत्र अलिकति फरक कस्तो छ भने त्यहाँ चाहिँ त्यो कर्मचारीहरू प्रशासनमा खासै कर्मचारीहरू हुँदैनन्, भर्ना गर्न पनि मिल्दैन कार्यालय सहयोगीहरूभन्दा बाहेक होइन। अनि बाँकी चाहिँ कस्तो हुन्छ भने स्विपर भान्सेको कुरा हो, त्यो स्विपर भान्सेको नियमितता कुरा भइ नै हाल्यो, त्यो छँदैछन्, त्यो धेरै मान्छे राख्ने कुरा आउँदैन। तर स्वास्थ्य क्षेत्रमा स्वास्थ्य नै नजानेको मान्छे चाहिँ मिल्दै मिल्दैन क्या। त्यो भएको भएर त्यो नेताको सोर्स भयो नि, कसैको सोर्स भयो नि, लाउँदिनँ राख्दिनँ भने पनि हामीले नि कयौँ बेला इन्टरभ्यू लिने बेलामा अब राम्रो मान्छेहरू आउनुहुन्छ, जुन नेताले भने पनि हामीलाई त्यो कुरा भन्दा त्यो मान्छे चाहिँ राम्रो चाहिने। नेताहरू चाहिँ रिसाउनुहुन्थ्यो होइन, तर मान्छे त राम्रो चाहियो नि। अनि त्यो राम्रो खोज्दा अनि आफ्नो मान्छेको मुख चाहिँ अलि अँधेरो चाहिँ हुन्छ, तर मान्छे त सकेसम्म स्वास्थ्य क्षेत्रका प्रमुखले राम्रै मान्छे छानेर राख्ने गर्नुहुन्छ है। यो विषयमा चाहिँ म आफूले पनि त्यो भोगेर आएको हुनाले केही केही चाहिँ एकदम करबलमा पर्ने भनेको यो अघि मैले भनेको पार्टमा हो, त्यो धेरै मान्छेहरू त्यसमा हुँदैनन्। त्यसमा चाहिँ सामान्य
जस्तै यहाँले भन्नुभयो सरकारी कर्मचारीहरूलाई पनि पाखा लगाउँदै मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले करारका कर्मचारीहरूबाट प्रशासन, लेखा, स्टोर गैर कानुनी रूपमा सञ्चालन गर्दा पनि प्रदेश सरकार मौन देख्नुको कारण चाहिँ के लाग्छ? किनकि नेपाल सरकारको त तपाईँको करारको कर्मचारीबाट त सञ्चालन त हुँदैन नि त, तर पनि यो विषयलाई चाहिँ
हो, प्रदेश सरकारले आफ्नो कर्तव्य नै बुझेन भन्छु म त यो विषयमा। प्रदेश सरकारले जब मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रदेश सरकारको गौरवको योजना हो भने प्रदेश सरकारले छाप लाएर सञ्चालन गर्नु पर्यो क्या, प्रदेश सरकारले गर्नु पर्यो। मुख्यमन्त्री नै त्यसको प्रमुख हो भने मुख्यमन्त्रीले आदेश निर्देशन गरेपछि ढ्याक ढ्याक प्रदेश सरकारद्वारा सञ्चालन हुनु पर्यो। जस्तो नेपाल सरकारद्वारा सञ्चालन हेटौँडा अस्पताल छ भनेपछि त्यो हेटौँडा अस्पताल चाहिँ अब प्रदेश सरकारले सञ्चालन गर्नु पर्यो क्या। त्यहाँभित्र प्रदेश सरकारको छाप आउने बित्तिकै हामी यो विषयमा एक शब्द पनि बोल्नेवाला छैनौँ। त्यहाँ प्रदेश सरकारको छाप आउनु पर्यो। यहाँ भिन्नता के छ भने प्रदेश सरकारले गरेका काम कारबाही गरेको त्यो मदन भण्डारी प्रतिष्ठानतिर लगेर गैर जिम्मेवारी तरिकाले भइरहेछ क्या। प्रदेश सरकार आफूले गरे भइहाल्यो नि त, प्रदेश सरकार आफूले चलाउन सक्छ नि। के प्रदेश सरकारले त्यति चलाउने हिम्मत हुँदैन त? प्रदेश सरकारका अरू कार्यालय जसरी चलेका छन् हेटौँडा अस्पताल पनि त्यसरी चलोस् न, चलाउन पाइन्छ। हामी त्यसलाई मद्दत गर्छौँ, हामी भोलिन्टियरी मद्दत गरिरहेका हुन्छौँ।
हालसालै वीर अस्पताल र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स छुट्याउने विषयमा सहमति भएको छ, यसलाई कसरी बुझ्नु भएको छ?
त्यही रोग यहाँ पछिसम्म नपाल्नुहोस् भनेको हामीले धेरै वर्ष त्यो रोग त्यो मात्रै हो र अहिलेसम्म पाटनमा पनि जुन ठाउँमा चाहिँ अलिकति विमतिहरू आएका हुन्छन् नि, सानो सानो मान्छेलाई ठुलो घरमा छिर्न गाह्रो हुन्छ क्या। तपाईँ गाउँबाट आएको मान्छेलाई लिफ्टबाट तपाईँ 5 तला माथि लानुभयो भने तपाईँ ऊ मान्छेलाई गाह्रो हुन्छ क्या। तपाईँलाई कस्तो हुन्छ थाहा छैन, तर ऊ जो मान्छेलाई डोको बोकेर भर्खर आउनु भएको छ उनलाई 5 तला माथिको लिफ्टमा लानु भने उहाँलाई गाह्रो हुन्छ। त्यसकारण त्यो एकैचोटि त्यसो नगर्नुहोस्, तपाईँले त्यसो गर्न उचित हुँदैन भन्ने कुरा मात्रै हो।
अभियान पनि चलाइराख्नु भएको छ, हेटौँडा अस्पतालको विकास समितिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। के हेटौँडा अस्पताल प्रतिष्ठानबाट अलग भएर हेटौँडा अस्पतालकै स्वरूपमा आउने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ त?
अन्त त ढुक्क नहुने कुरा छैन, बनाउनु पर्छ त्यस्तै। यो त प्रदेशको स्वास्थ्य संरचनागत हिसाब गर्ने बेलैमा त्यो त निर्धारण भइसकेको कुरा हो। अहिले फेरि जस्तो तपाईँ सिन्धुली अस्पताल हेर्नुहोस् होइन, अहिले चाहिँ के अरे यो भक्तपुर अस्पताल हेर्नुहोस्, यी थुप्रै अस्पतालहरू छन् नि। अस्पताल अहिले 9वटा अस्पताल, 8वटा अस्पताल त हाम्रो अहिले पनि जिल्ला अस्पतालहरू छन् नि। एउटा हेटौँडा अस्पतालमा मात्रै यो अलिक करापच्यापमा पर्या हो, बाँकी त मदन भण्डारीसँग सम्बन्धित भएकै अस्पताल त छँदैछन् नि। ती जसरी चलेका हुन् यसलाई त्यसै गरी छोडिदिनु। त्यहाँ त दुईटा भिसी गरेर के अरे दुईटा चाहिँ निर्देशक गरेर बसेका त छैन नि त। त्यसै गरी त्यहाँ जस्तो अब मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रदेशले चाह्यो भने उसले चाहिँ त्यहाँ पनि डक्टरहरूलाई त्यहाँ पठाउन सक्छ नि त, अन्त नि पठाउन सक्छ, प्रयोगको लागि जहाँ पनि गर्न पाइयो। यो त सरकारको हो, प्रदेश सरकारको हो, सरकारी अस्पताल हुन्, गर्न पाइयो। हेटौँडा अस्पताल पनि सरकारी अस्पताल हो, प्रदेशको अस्पताल हो, यसलाई प्रदेशकै बनाऊ न भनेको, हामीले त अर्थ बनाऊ भनेकै छैन नि।
अन्तमा रेडियो सुनेर बसिराख्नु भएको आम श्रोतावृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूले यो सबै अभियानमा, आन्दोलनमा र कोभिडदेखि आजसम्म मेरो कार्यकालभरिमा उहाँहरूले जति सर सहयोग सल्लाह यो सुन्नुहुन्छ, धेरैले मलाई फोन गर्नुहुन्छ होइन, यो सबैप्रति म हार्दिक आभार व्यक्त गर्छु। र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राम्रोसँगले जो जो लाग्नु भएको छ उहाँहरू र हेटौँडा अस्पताललाई बचाउन भनेर जो लाग्नु भएको छ उहाँहरूको काम कर्तव्यप्रति पनि म आभार व्यक्त गर्छु। र आम जनतालाई चाहिँ यस्ता विषयमा चासो राख्नुहोस्, किनभने जनताहरूको हक हो, यो मौलिक हक हो, यो खोजी गर्नु जनताको कर्तव्य हो। र सँगसँगै म जनप्रतिनिधिहरू, मान्यजीहरू, मन्त्रीज्यूहरू सबैजनालाई गम्भीर रूपमा यो विषयलाई लिएर यो धेरै वर्ष रहने अन्यलाई तपाईँहरूले चाहनुभयो भने अहिलेकै सदनबाट पनि यसलाई टुङ्ग्याइदिन सक्नुहुन्छ। एउटा बाटो दिनुहोस्, या त प्रदेश सरकारले हेटौँडा अस्पताल सञ्चालन गर्नुहोस्, या त मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रदेशको विशिष्ट अस्पतालको रूपबाट सञ्चालन गर्नुहोस् र हेटौँडा अस्पताललाई अरू अस्पताल जस्तै मुक्ति दिनुहोस्, यही नै अनुरोध गर्छु। धन्यवाद।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। तपाईँले बेला बेलामा बोलाउनुहुन्छ र मेरो भावनाहरू जो जनताप्रति समर्पित छन् राख्न दिनुहुन्छ, त्यसको निम्ति आभार व्यक्त गर्छु। धन्यवाद।